फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै
महानुभावहरूलाई प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादनसहित हार्दिक स्वागत गर्न चाहन्छु। समृद्धिका लागि सञ्चारकर्म प्रेस चौतारीको मूल मर्म भन्ने मूल नाराका साथ यो प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामको छैटौँ जिल्ला अधिवेशनमा यहाँको गरिमामय उपस्थितिका लागि म यहाँहरूलाई प्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामले यहाँहरूले हेरिरहनु भएको छ, प्रेस चौतारी नेपाल जिल्ला शाखा अछाम सम्बन्ध आबद्ध सम्पूर्ण पत्रकारज्यूहरूको उहाँहरूसँग सहकार्य अनि यहाँहरूसँग सहकार्य गर्दै अगाडि बढिरहेको र आगामी दिनमा पनि त्यसै गरी अगाडि सबैसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता यहाँहरू समक्ष राख्न चाहन्छु। र यो हाम्रो प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामको छैटौँ जिल्ला अधिवेशनमा यहाँहरूको गरिमामय उपस्थितिका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ।
स्वागत मन्तव्यका लागि उपाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी यो छैटौँ जिल्ला अधिवेशनमा सफलताको शुभकामनाका लागि ज्यूहरूको शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। सबैभन्दा पहिले छिमेकी जिल्ला बाजुराबाट आइपुग्नुभएका प्रेस चौतारी नेपाल जिल्ला शाखा बाजुराका अध्यक्ष श्री लक्ष्मीराज उपाध्यायज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
को विकासका लागि यहाँहरूका कलम चल्नेछन्। यहाँको नयाँ नेतृत्वले अछामको सुशासन समृद्धिमा अगाडि बढाउनका लागि महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने अपेक्षा लिएको छु र हामीले जिल्लाका हरेक सवालमा अग्रणी रूपमा हाम्रो सङ्गठन लागिरहेको छ र हाम्रो सङ्गठनले सदैव देश र जनताका अपेक्षा आकाङ्क्षाहरू र जनताका आवाजहरूलाई बुलन्द गर्नका लागि यो नेतृत्वले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने शुभकामना व्यक्त गर्दै आउने नेतृत्वको सफलता र नयाँ नेतृत्व चयनका लागि त्यस्ता योग्य साथीहरू आउनु हुने नै छ। हामीले हरेक ठाउँमा भन्ने गर्छौँ, अहिले पछिल्लो चरणमा हाम्रा कलमहरू अलिक कम चलेका कतिपय ठाउँमा भन्ने गर्छन्। अब यो नेतृत्वले पत्रकारिताको विकास, पत्रकार क्षमता अभिवृद्धि लगायतका काममा पनि हाम्रो सङ्गठनले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने भनाइराख्दै यो कार्यक्रममा बोल्ने अवसर प्रदान गरेकोमा प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामप्रति हार्दिक आभार प्रकट गर्दै स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद प्रेस चौतारी नेपाल जिल्ला शाखा बाजुराका अध्यक्षज्यूलाई।
शाखाको छैटौँ जिल्ला अधिवेशन उद्घाटन समारोहका अध्यक्ष प्रेस चौतारी नेपाल अछामका अध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य अछाम जिल्ला इन्चार्जज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो छैटौँ जिल्ला अधिवेशन सफल पार्नका लागि यहाँ उपस्थित सम्पूर्णमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा बाजुराको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष त यो छैटौँ जिल्ला अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। आउने नयाँ नेतृत्व एकदम जुजायमान हुनेछ र यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी अब आउने नेतृत्वले विशेष गरी हाम्रो यो अछाम बाजुरा जस्तो दुर्गम क्षेत्रका आवाजहरूलाई बुलन्द गर्ने नेतृत्व आउनेछ र प्रवृत्ति मैत्री नेतृत्व आउनेछ र यो नेतृत्वका लागि चाहिँ यहाँहरू योग्य नेतृत्व आउनेछ भन्ने कुराहरूमा चाहिँ विश्वस्त छु। र विशेष गरी प्रेस चौतारी नेपाल र नेपाल पत्रकार महासङ्घ बिचको सम्बन्ध चाहिँ सहज सबल बनाउनका लागि पनि अहिलेको आउने नेतृत्वले चाहिँ अहम भूमिका खेल्नेछ र यो अग्रजहरूले पनि त्यो खालको नेतृत्वलाई चाहिँ बढावा दिनुहुनेछ र क्रियाशील नेतृत्व आउनेछ भन्ने कुराहरूमा पनि विशेष गरी म अनुरोध गर्न चाहन्छु र आशावादी पनि छु। र विशेष गरी बाजुरा र अछाम भूगोलले सबै समस्याले धेरै कुराहरूले चाहिँ एउटै छ। धेरै कुराहरू पत्रकारका समस्याहरू के छन्, कसरी गुज्रिरहेका छन् र पत्रकारिता कसरी गुज्रिरहेको छ भन्ने कुराहरू चाहिँ मैले भन्नुभन्दा पनि हामी सबै यहाँ भुक्तभोगी छौँ र त्यो समस्यालाई समाधान गर्नका लागि कसरी हुन्छ आफ्नो तौर तरिकाबाट लाग्नुहुनेछ र यो नेतृत्वले पनि त्यो खालको भूमिका खेल्नेछ र यो त्यस्तो खालको नेतृत्व आओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त नमस्कार।
छैटौँ जिल्ला अधिवेशन उद्घाटन समारोहका अध्यक्ष एवं प्रेस चौतारीका जिल्ला अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्यज्यू, त्यसैगरी मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तिहरू, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्यज्यूहरू र प्रदेश कमिटी पदाधिकारी लगायत यो हलमा उपस्थित प्रेस चौतारी नेपालमा आबद्ध सम्पूर्ण पत्रकार मित्रहरू र प्रेस युनियन, प्रेस सेन्टर र समाजवादी प्रेसमा आबद्ध पत्रकार साथीहरू, सबैभन्दा पहिला प्रेस चौतारी जिल्ला शाखा अछामको यो छैटौँ जिल्ला सम्मेलन सभ्य, भव्य र शानदार रूपमा सफल होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेस सेन्टर नेपाल अछाम र सुदूरपश्चिम प्रदेश समितिको तर्फबाट विशेषतः हामी अछाम जिल्लामा लामो समयदेखि विभिन्न सङ्घ सङ्गठनमा आबद्ध हुँदै पत्रकारिता गर्दै गर्दा प्रेस चौतारी एउटा यस्तो इतिहास बोकेको एउटा सङ्गठन हो जसले जिल्लाको समग्र सबै सञ्चार माध्यमहरूकोमा प्रेस चौतारी आबद्ध पत्रकार साथीहरूको एउटा हिस्सा ठुलो रहेको हामीले पाउँछौँ। विशेषतः अछामी पत्रकारितालाई उजागर गर्नका लागि र एक लेभलमा पुर्याउनका लागि प्रेस चौतारी नेपालको भूमिका अहम रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु र एउटा मित्र सङ्गठनको तर्फबाट यो सङ्गठन अझै ऊर्जावान र अझै सशक्त ढङ्गले जिल्लामा स्थापित हुन सकोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यहाँहरूको यो सम्मेलनले नयाँ नेतृत्व पनि चयन गर्ने कार्यक्रम छ। आगामी आउने नेतृत्वले विगतमा भएको नेतृत्वले जस्तै गरी विभिन्न सङ्घ सङ्गठनहरूसँगको सम्पर्क समन्वय साझेदारीसँगै अछाम जिल्लाको पत्रकारितालाई अझ उचाइमा पुर्याउनका लागि थप भूमिका निर्वाह गर्ने आशा अनि विश्वास व्यक्त गर्दै पुनः यो अधिवेशन सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।
कार्यक्रमका अध्यक्ष एवं प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सब आतिथ्यताको ग्रहण गरिराख्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, छिमेकी जिल्ला बाजुराबाट पाल्नुभएका पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा मेरो तर्फबाट र नेपाल प्रेस युनियनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिले नेपाल प्रेस युनियन नेपाल प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामको छैटौं अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। अघि नै होमदाईले धेरै कुराहरू भनिसक्नु भएको छ। अछाममा हामी पत्रकारहरू जो जति सङ्गठनमा आबद्ध छौँ सबैमा अहिले पनि एकरूपता छ। हामी विचारमा फरक फरक सङ्गठनमा लागे तापनि अछामका सवालमा, अछामका जनजीविकाको मुद्दाको सवालमा सधैँ हामीले सहकार्य गर्दै आइराखेका छौँ। कतिपय हामी प्रेस चौतारी र प्रेस युनियनका साथीहरू फिल्डमा सँगसँगै रिपोर्टिङ र कोअर्डिनेसन गरेर जाँदाखेरि धेरैले हामीलाई भन्नुहुन्छ, तपाईँहरू फरक फरक पार्टीमा आस्था राख्ने भए पनि सँगसँगै हिँड्नुहुन्छ। हो, त्यो परिचय अछामको हो। हामीले त्यो सधैँ त्यो परिचय दिनका लागि हामी अहिले पनि तत्पर छौँ। मित्र सङ्गठन प्रेस चौतारी अघि होमदाईले भने जस्तै अछाम जिल्लामा अछामी पत्रकारिताको एउटा ठुलो हिस्सा बोकेको सङ्गठन हो। अहिले पनि अछाममा प्रेस चौतारीका साथीहरूको क्रियाशीलता लोभलाग्दो छ। उहाँहरूले अहिले पनि आफ्नो धर्म र आफ्नो कलमलाई अझै बलियो तरिकाले चलाइराख्नु भएको छ र हामी विभिन्न सङ्घ सङ्गठनहरू, पत्रकारका सङ्घ सङ्गठनहरू सहकार्य गर्दै अगाडि बढिराखेका छौँ। म तपाईँहरूलाई एउटा घटना स्मरण गराउन चाहन्छु। एक हप्ता पनि भएको छैन, अछामको ढकारी गाउँपालिकामा दुई किशोरीको हत्या प्रकरण। म चाहिँ फिल्डमा पनि स्थलगत रिपोर्टिङको लागि पुगेको थिएँ। दाह संस्कारका लागि प्रेस चौतारीका जिल्ला शाखा अध्यक्ष टेकबहादुर थापा र म घोडासन पुग्यौँ। त्यता पुग्दाखेरि सुरुमा अब हामीले त्यता परिचय दिने त्यो खालको माहौल पनि थिएन, एकदमै शोकमा डुबेको थियो माहौल। त्यसपछि अन्तिममा हामी त्यहाँ जाँदाखेरि को आयो त पत्रकारहरू भनिसकेपछि टेकबहादुर थापालाई आवाजका माध्यमबाट सबैले चिन्ने, अनुहार चाहिँ कम चिन्ने। महिला दिदीबहिनीहरू रोइराख्नु भएको थियो, उहाँहरू एकदम शोकमा हुनुहुन्थ्यो। जब उहाँ चाहिँ टेकबहादुर थापा रेडियो गाउँघरको हो भनिसकेपछि उहाँहरू चाहिँ रोइराख्नु भएको थियो, त्यो आँखामा आँसु थियो तर ओठमा मुस्कान देखियो टेकबहादुर थापा उहाँ हो भन्दाखेरि। आज हामीले पत्रकारिताको त्यो छवि बनाउन सक्ने कि नसक्ने भन्ने ठुलो प्रश्न चिन्ह खडा भएको छ। एकातिर भन्छौँ रेडियोको औचित्य अब सकिन थालेको हो कि, पत्रकारहरू बिस्तारै बिस्तारै कम हुन थालेका हुन् कि भन्ने छ भने हामी यो ठाउँमा बस्दाखेरि, धनगढीमा बस्दाखेरि, काठमाडौँमा बस्दाखेरि हामीलाई त्यो लागेको हो। साँच्चीकै हामी अछामका कुना कुनामा पुग्दाखेरि अहिले पनि पत्रकारलाई हेर्ने दृष्टिकोण फरक भएको छैन। उहाँहरूलाई लाग्छ हाम्रा आवाजहरू यी पत्रकारहरूसम्म पुर्याइदियो भने उहाँहरूले चाहिँ बाहिर ल्याइदिनुहुन्छ, हाम्रो लागि त कोही छ भन्ने महसुस अहिले पनि अछाम जस्ता, बाजुरा जस्ता, कालीकोट जस्ता, दैलेख जस्ता ग्रामीण भेगका मान्छेहरूले आश पालेर बसेका छन्। पत्रकारिताको त्यो मानक जोगाउनका लागि पनि हामीले लाग्नुपर्नेछ। र यसका साथै हामीले अछामका सवालमा एजेन्डालाई चाहिँ सेटिङ बनाएर हामीले कसरी उठाउने भन्ने विषयमा पनि हामी चाहिँ कहीँ कतै पछाडि चुकेका छौँ कि हामी आफ्नो व्यक्तिगत सम्बन्धका कारण चाहिँ हिँडिराखेका छौँ। तर सङ्गठनको, प्रेस युनियनको, प्रेस चौतारीको, प्रेस सेन्टरको एजेन्डा नै हुनुपर्छ यसरी सवालका मुद्दामा, विकासका मुद्दामा भन्ने मलाई लाग्छ। म आफै पनि नेपाल प्रेस युनियनको केन्द्रीय कार्य समितिमा सचिव पदमा हेटौँडा महाधिवेशनबाट निर्वाचित भएको हो। म साँच्चै भन्दाखेरि मैले आज चाहिँ यो फोरम पाएको छु। चौतारीका साथीहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हेटौँडा महाधिवेशनमा श्रमजीवी पत्रकार र व्यावसायिक पत्रकारहरूको नारा लगाउन अन्तमा सकिएन। हामी श्रमजीवी पत्रकारहरूको पक्षमा बोल्छौँ, व्यावसायिक पत्रकारहरूलाई चाहिँ हामी सँगसँगै लैजान्छौँ, भोट दिनुहोस् भनेर माग्न सकेन, किनभने त्यहाँ श्रमजीवी र व्यावसायिक पत्रकारहरू मात्रै थिएन। श्रमजीवी र व्यावसायिक पत्रकारहरू वास्तवमा प्रतिनिधि जान पाउँदैनन्। त्यता प्रतिनिधि जान पाउने भनेका जो चाहिँ अलिकति पत्रकारिताबाट बाहिर भएका, जसलाई चाहिँ केन्द्रीय स्तरमा चाहिँ चिनिनुहुन्छ, उहाँहरू मात्रै जानुहुन्छ। त्यसकारण प्रेस युनियनको चुनावमा अन्तमा चाहिँ यो श्रमजीवी हो पत्रकारहरू, व्यावसायिक पत्रकारहरूलाई चाहिँ हामीले अगाडि ल्याउँछौँ, भोट दिनुहोस् भन्यो भने त अब कोही चाहिँ विभिन्न अरू पेसा व्यवसायमा होला, कोही शिक्षक होला, कोही को होला, कोही को होला, उहाँहरूले हामीलाई भोट दिनुहुन्छ त? दिनुहुन्न। त्यसकारण अन्तमा हामी श्रमजीवी र व्यावसायिक पत्रकारहरूको मुद्दाबाट चुक्ने गरेका छौँ। त्यसका लागि हामीले प्रतिनिधि छनौटमा चाहिँ सबैभन्दा धेरै ख्याल पुर्याउनु पर्ने रहेछ। जब प्रतिनिधि छनौट गर्दा अथवा केन्द्रमा गएर, प्रदेशमा गएर हाम्रा भोट हाल्ने प्रतिनिधि हामीले चाहिँ व्यावसायिक र श्रमजीवी छान्छौँ, त्यसपछि मात्रै हामीले लड्ने केन्द्र र प्रदेशका चुनावहरूमा व्यावसायिकताको नारा, श्रमजीवीको नारा, बोल्नेहरूको नारा, लेख्नेहरूको नारा लगाउन सक्दा रहेछौँ। अन्तमा त्यो हाम्रा लागि व्यवस्था हो। एकातिर चुनाव पनि लड्नुपर्ने, अर्कातिर श्रमजीवीका मुद्दालाई पनि उठाउनु पर्ने, तर भोटर बने पत्रकारभन्दा बाहिरकाहरू आएर भोट दिने यो परिपाटी प्रेस सङ्गठन नेपालका सबै प्रेस सङ्गठनहरूमा छ। त्यसकारणले गर्दाखेरि हामीले सुरुको पहिलो चाहिँ पिल्लर भनेको जिल्ला तहबाट हो। जिल्ला तहबाट हामीले प्रतिनिधि छनौट गर्दाखेरि ख्याल पुर्याउनु पर्ने रहेछ। तपाईँहरूलाई थाहा छ अछाममा 166 जना पत्रकार महासङ्घको साधारण सदस्यता थिए, अहिले 66 जना कायम भएको छ। 66बाट पनि म भन्छु अझै काटछाँट गर्नुपर्ने अवस्था छ। यसका लागि हामी सङ्घ सङ्गठनहरू बसौँ। यदि हामीले अहिले पनि पत्रकारहरूलाई चाहिँ साँच्चै पत्रकारहरूको संस्था मात्रै नबनाएर सदस्यता वितरण मनलाग्ने तरिकाले गऱ्यौँ भने यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ। आज तपाईँ हामी कोही नेता बनाउला उहाँहरूको भोटले, तर अछाममा पत्रकारिता जोगिन्छ कि जोगिँदैन, हाम्रा जिल्लाहरूमा पत्रकारिता जोगिन्छ कि जोगिँदैन भन्ने चिन्ता गर्न जरुरी छ। त्यसका लागि चाहिँ हामीले हाम्रो अर्को आउने पुस्तालाई यो हस्तान्तरण गर्नका लागि हामीले पत्रकारहरूको संस्था चाहिँ बनाउन आवश्यक छ। र अर्को कुरा, यता थुप्रै साथीहरू हुनुहुन्छ, प्रेस युनियनका साथीहरूले पनि सुन्नुहोला। म त जहिले पनि के भन्छु भने झन्डा बोक्ने हो भने, काङ्ग्रेसको झन्डा बोक्ने हो भने, एमालेको झन्डा बोक्ने हो भने हामी पत्रकारिताको खोल ओढेर हामी चाहिँ जाउँ, हामी चाहिँ झन्डै बोकेर हिँडौँ, होइन भने हामी बाहिरबाट शुभेच्छा गरौँ र पत्रकारहरूलाई त्यहाँभित्र चाहिँ हुर्किन दिउँ भन्ने म हिजो पनि भन्थेँ, आज पनि भन्छु, त्यो हुनु पनि पर्छ। र अहिले के लाग्छ, अबको 10 वर्षपछि हामीले यतिको पत्रकारहरू हलमा पाउँछौँ?
जसले उसको रोजीरोटीको व्यवस्था छैन, जसको बिहान साँझ दौडेको छ, पत्रकार भनेको छ, दुई चारजनाले नमस्ते गरेको छ, तर उसको चाहिँ परिवार चल्दैन भनेपछि पत्रकारहरू साँच्चै यो फिल्डमा आउँछन्, पत्रकार हुनका लागि आउँछन्, एकदमै गाह्रो छ। त्यसकारण अब हामीले 10 वर्षभन्दा पछि अछाममा पत्रकारिता के हुन्छ, 20 वर्षपछि के हुन्छ, 40 वर्षपछि के हुन्छ, हामीले त्यो त्यतातिर जाने हो। त्यसका लागि चाहिँ हाम्रा सञ्चार माध्यमको अवस्थाको बारेमा पनि हामीले ध्यान दिन जरुरी छ। र हाम्रा जनप्रतिनिधिज्यूहरूसँग थुप्रै खालका प्रेस चौतारीले पनि बहस गरिराखेको छ। नेपाली कङ्ग्रेसबाट निर्वाचितहरूसँग पनि हामी बहस गरिराखेका छौँ, तर पत्रकारहरू आज टिक्न सक्ने अवस्थामा छैनन्। हामीले टिक्नकै लागि भए पनि हाम्रा पेसाका मुद्दाहरूलाई चाहिँ बलियो बनाउँदै जानुपर्छ। बरु अछाममा 10 जना पत्रकार भए पनि हुन्छ, तर ती पत्रकार मात्रै हुनु पर्यो। त्यसका लागि चाहिँ हामी सबैले आवाज उठाउनु पर्ने छ, त्यसका लागि जरुरी पनि छ। पत्रकार महासङ्घ, प्रेस चौतारी, प्रेस सेन्टर, प्रेस युनियनका सबैले चाहिँ अब चाहिँ एउटा मिटिङ आह्वान गर्नुहोस् तपाईँहरू। त्यसका लागि नयाँ नेतृत्व पनि आउला। अब चाहिँ साँच्चीकै कसरी जाने हो हाम्रो पत्रकारिता भनेर हामीले पनि छलफल गर्न जरुरी छ। अझै पत्रकार महिलाहरूको कुरा गर्ने हो भने आज समावेशिता छ, हाम्रा सङ्गठनहरूमा समावेशिता छ। के हामीले समावेशी महिला उपाध्यक्ष, समावेशी सदस्य, महिला सदस्य अनिवार्य राख्नका लागि मात्रै खोजिराखेका त छौँ नि। त्यो समस्या प्रेस युनियनमा पनि हो। हामीले समावेशिताको नारा लगाउँदै गर्दाखेरि अहिले बल्ल बल्ल हाम्रो चाहिँ केन्द्रमा प्रेस चौतारी र युनियनको चाहिँ एलायन्सबाट निर्मला शर्मा अध्यक्ष हुनुभएको छ। अब चाहिँ बिस्तारै बिस्तारै केही छनकहरू यता पनि आइराखेका छन्। नेपालका चाहिँ थुप्रै जिल्लामा प्रेस चौतारीका पनि महिला अध्यक्षहरू हुनुभएको छ। अब अछाममा त्यो सम्भावना छ कि छैन त म जान्दिनँ, तर सकेसम्म हामीले चाहिँ त्यसलाई प्रवर्धन गर्नुपर्छ, पत्रकार महिलाहरू आउनुपर्छ भन्ने एजेन्डालाई जहिले पनि बोक्नुपर्छ। आज सुदूरपश्चिममा पत्रकार महिलाहरू भनेपछि 1 2 3 4 5 6 7 भन्दा बढी नजान सक्ने अवस्था छ। यसका लागि प्रेस चौतारी नेपाल पत्रकार महिलाको पक्षमा अलि उदार बनिदियोस्। हामी पनि हाम्रा सङ्गठनबाट जहिले पनि घचघचाइराख्नेछौँ। र तपाईँहरू अब यो अधिवेशनबाट जो प्रतिनिधि जानुहुन्छ, म त भन्छु तपाईँहरू विराटनगर महाधिवेशनबाट अछाममा पदाधिकारी लिएर आउनुहोस्, बाजुरामा पदाधिकारी लिएर आउनुहोस्। हामीले कसैले पनि त्यत्तिकै दिनेवाला छैन। म प्रेस युनियनको चुनाव लड्दा एक महिना काठमाडौँ बसेको थिएँ। यो पुच्ची यसले कहाँ हुन्छ भनेर मेरो अन्तमा आएको टिकट खोसियो र म एक्लै भए पनि चुनाव लड्छु भनेर म त्यताबाट मेरो कुनै टुङ्गो नलाग्दाखेरि काठमाडौँबाट म हेटौँडा गएको थिएँ। अन्तमा म चुनाव लड्छु भनेर जब म लागेँ, त्यसपछि अन्तमा एउटा टिमबाट मैले टिकट पाएको थिएँ। यो हाम्रा पनि विभिन्न खालका बाध्यताहरू छन्, कहिले उमेर कम हुन्छ, कहिले के पुग्छ, कहिले के पुग्दैन, यसको चाहिँ छुट्टै छुट्टै मापदण्डहरू बनाइएका छन्। त्यसकारण हाम्रा सुदूरपश्चिमका जिल्लाहरूले पदाधिकारी मात्र होइन, त्यो प्रेस चौतारी हाँक्न सक्ने नेतृत्वको लागि पनि दाबी गर्नुपर्छ। म त युनियनलाई पनि त्यही भन्छु, सेन्टरलाई पनि त्यही भन्छु। हामी जहिले पनि पछि परिएका, पिछडिएका मात्र किन हुने? हामी पनि काम गरिराखेका छौँ, लेखेका छौँ, कोही भन्दा कोही कम छैन। काठमाडौँमा बस्नेहरू, केही सहर बजारमा बस्नेहरू मात्र नेतृत्वमा आउनु हुँदैन भन्ने लाग्छ। जसको उदाहरण कृष्ण ओली हुनुहुन्छ। उहाँ प्रेस चौतारीको बाजुराबाट उहाँ चाहिँ अहिले पनि कलम चलाउनुहुन्छ र सुदूरपश्चिमको अध्यक्ष हुनुहुन्छ। अहिले पनि उहाँको बेस बाजुरा हो। त्यसकारण यो धनगढी बस्नेले मात्रै हुनुपर्छ, काठमाडौँ बस्नेले मात्रै हुनुपर्छ भन्ने एउटा चाहिँ त्यो ट्रेन्ड च्यातिएको छ। त्यसका लागि प्रेस चौतारीले अझै पनि केही न केही पद ल्याएर जिल्लामा आओस्। तपाईँहरूलाई चाहिँ विराटनगर महाधिवेशनको पनि सफलताको शुभकामना दिन्छु। जिल्लामा आउने नेतृत्व जुझारू आओस्, जसले चाहिँ पत्रकार भनेको यस्तो हुनुपर्छ भन्ने खालको आइडेन्टिटीलाई चाहिँ त्यसले अझै राम्रोसँग क्लियर तरिकाले देखाइदियोस् भन्ने पनि चाहन्छु। र मित्र सङ्गठनको तर्फबाट तपाईँहरूले बोलाउनु भयो यो अवसरका लागि प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
प्रेस चौतारीको यो छैटौं अधिवेशनले सशक्त, जुझारु, खोजमा सत्यमा आधारित सञ्चारकर्मलाई प्रवर्धन गर्न सक्ने, यस जिल्लाको गरिबी, केही ठाउँहरूमा कुशासनहरू पनि छन् अनि र अभिविकासलाई सञ्चार क्षेत्रबाट राष्ट्रिय रूपमा प्रदेश स्तरमा उजागर गर्न सक्ने र मुलुकका नीति निर्माता राजनीतिक दलहरू, सामाजिक सङ्गठनहरू र राज्यलाई यो क्षेत्रको समृद्धिका लागि ध्यानाकर्षण गर्न सक्ने, दबाब दिन सक्ने खालको नेतृत्व चयन गर्न सकोस् भन्ने मेरो तर्फबाट, पार्टीको तर्फबाट म शुभकामना दिन चाहन्छु। खास गरी नेपालका पत्रकार सङ्गठनहरू दलीय रूपमा पनि हाम्रा आबद्धताहरू छन् र तपाई हाम्रा पेसागत हकित, मर्यादा र वृत्ति विकासका लागि तपाईहरूको साझा थलो पत्रकार महासङ्घ पनि छ र तपाईहरू यो माध्यमबाट राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार क्षेत्र राज्यमा उत्पन्न भएका विकृति विसङ्गतिका विरुद्ध पनि एउटा चाहिँ दबावमूलक समूहको रूपमा कामहरू गरिरहनु भएको छ। र यो कार्यक्रमको, यो अधिवेशनको थिम समृद्धिका लागि सञ्चारकर्म प्रेस चौतारीको मूल मर्म भन्ने कुराले पनि के देखाउँछ भने आज मुलुकको समृद्धि, सुशासन, विकास कहाँनिर पुगेको छ। हामी निरपेक्ष ढङ्गले मूर्त नाराले मात्रै त्यो हुँदैन, त्यो प्राप्त हुँदैन। त्यसकारण आज मुलुक जुन गहिरो आर्थिक सङ्कटमा छ, सामाजिक अराजकता र व्यथितिहरू जे बढिरहेका छन् र मुलुकमा एउटा राजनीतिक सङ्कट हामीले प्राप्त गरेको र नेपाली जनताले सपना देखेको समृद्ध नेपाल, सुखी नेपाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्फत जो प्राप्त गर्ने र राजनीतिक स्थिरता प्राप्त गर्ने कुरामा मुलुकमा कमजोरीहरू भएका कारणले विभिन्न निराशा, छटपटीहरू भइरहेका छन् र मान्छेमा के छ भने यो व्यवस्थाको विकल्प हुन सक्छ। अराजकतावादीहरूले, पपुलिस्टहरूले यसको विकल्प दिन सक्छन् र मुलुकलाई समृद्ध पार्न सक्छन् भन्ने एउटा भाष्य निर्माण भइरहेको छ। र यो व्यवस्थाका लागि बलिदान गर्ने नेपालका राजनीतिक दलहरूलाई, खास गरी त्यसमा पनि नेकपा एमालेलाई घेराबन्दी गर्ने तहका कामहरू भएका छन् र हाम्रो मुलुकको लोकतान्त्रिक आन्दोलनमा, समृद्धिको आन्दोलनमा यो देशका मूलधारका राजनीतिक दलहरू सँगै उभिँदै आएको इतिहास साँची छ। त्यस मानेमा अहिले मुलुकको यो सङ्कटलाई मोचन गर्न, मुलुकमा राजनीतिक स्थिरता सहितको सुशासन र समृद्धिका पक्षमा नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता मूल राजनीतिक दलहरू सरकारको नेतृत्वमा छन् र त्यसका विरुद्ध यी दुईटा दलहरूले निर्माण गर्न लागेको त्यो चाहिँ सुधार र परिवर्तनको त्यो लक्ष्यलाई पनि विभिन्न कोणबाट गलत साबित गर्ने र मुलुकलाई असफल पार्ने तत्त्वहरू हाम्रो मुलुकमा हाबिरहेको छ। र तपाईहरू पत्रकारहरूले यो राष्ट्रिय जिम्मेवारी, यो राष्ट्रिय अभिभारालाई पनि आफ्ना कलम र सञ्चारकर्मबाट यो लोकतन्त्रको सुदृढीकरण, स्थायित्व र विकासका लागि बलियो राजनीतिक दलहरू निर्माणको जुन अभियान छ र संविधानमा रहेका निर्वाचनका लुपहोल्सहरूलाई चाहिँ सच्याएर अगाडि बढ्ने जुन उद्देश्य बोकेर हामी अगाडि बढिरहेका छौँ, यो सहकार्यलाई प्रवर्धन गर्ने कुरा, यसका पक्षमा जनमत सिर्जना गर्ने कुरामा पनि यहाँहरूका आफ्ना सञ्चार माध्यमहरू अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छौँ। हामीले देखेका छौँ आज सबैभन्दा बढ्ता संसारमा मिडिया वार छ। भर्खरै अमेरिकी राष्ट्रपतिको निर्वाचनमा ट्रम्प आइसकेपछि चिनिया सामाजिक सञ्जालहरू उनको चाहिँ सल्लाहकारको रूपमा रहेको एलन मस्कले यो सामाजिक सञ्जाल मार्फत अमेरिकी साम्राज्यवादका चाहिँ स्वार्थहरूलाई र चीनको त्यो मोडेललाई, समाजवादी मोडेल र त्यो अगाडि बढ्न थालेकोलाई रोक्ने र बाँकी संसारभरिका तेस्रो विश्व दोस्रो अरू विकसित देशहरूलाई आफ्नो त्यो साम्राज्यवादी आकांक्षा मुनि राख्नका लागि के प्रयत्न गरिरहेका छन्। त्यसकारण आज सञ्चार माध्यम त्यो के अरे चाहिँ छापा होस्, अनलाइन होस् अनि विद्युतीय होस्, यो चाहिँ क्षेत्रले संसारभरिको जनमतलाई सिर्जना गर्ने, न्याय र सत्यका पक्षमा जनमत सिर्जना गर्ने र सामाजिक न्याय, विश्व शान्ति र समृद्धिका लागि काम गर्ने तहको सञ्चार क्षेत्रको यो जमघटले अवश्य यी हाम्रा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन खालका चाहिँ सञ्चार क्षेत्रको प्रवृत्तिमा विकास भएको छ यसबारेमा एउटा दृष्टिकोण निर्माण गरेर अगाडि बढ्न सकोस् भन्ने शुभकामना सहित नेकपा एमाले सञ्चार मैत्री हुने, सञ्चार क्षेत्रलाई चाहिँ राज्यलाई सुशासनतिर लोकतान्त्रिकरणको प्रक्रियालाई प्रवर्धन गर्ने कुरामा त्यसको अहम भूमिका रहेको र जनताको आवाज दुखीहरूका आवाज, पिछडिएका नदेखिएका क्षेत्रहरूलाई उजागर गर्ने क्षेत्रको रूपमा सधैँ आत्मसात गर्दै निरन्तर हामी तपाईहरुसित एकताबद्ध भएर अगाडि बढ्ने कुरामा पनि हाम्रो पार्टीको नीति रहेको कुरा जानकारी गराउँदै यो अधिवेशन पूर्ण रूपले सफल होस् भन्ने शुभकामना सहित मेरो एकैछिन मङ्गलसेन नगरपालिका कमिटीको बैठक भएर त्यहाँ जानुपर्ने हुँदाखेरि मैले अगाडि समय लिएँ। यो समय ल्याएर मलाई सहज पारिदिनु भएकोमा पुनः धन्यवाद दिँदै बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।
लागि नेपालले बोकेको मूल नाराको पहिलो शब्दमा नै राज्यको सर्वाङ्गीण विकासको कुरा उल्लेख गरिएको छ। समृद्धिका लागि सञ्चार कर्म भन्ने जुन नारा बोकेको छ, समृद्धिका विभिन्न आधारहरू सिर्जना गर्नको लागि, समृद्धिका विभिन्न तत्त्वहरूको आधार तय गर्नका लागि राज्य पनि अगाडि बढिरहेको छ र आम राजनीतिक दलदेखि लिएर सबैको अन्तिम गन्तव्य अहिले चाहिँ सुखी नेपाली समृद्ध नेपालको नारामा अगाडि बढिरहेको यस सन्दर्भमा हामी समृद्धिका विभिन्न सूचकहरू पुरा गर्नका लागि प्रेस चौतारी नेपालले अहम भूमिका निर्वाह गरोस् र प्रेस चौतारी जसरी एउटा चौतारी भन्न बित्तिकै सबैको थकान मेटाउने, सबैका पीडाहरू बिसाउने एउटा स्थलको रूपमा हामीले लिने गरेका छौँ। त्यसै गरी यस श्रमजीवी पत्रकार र व्यावसायिक पत्रकारहरूको एउटा चाहिँ आफ्नो थकान, आफ्नो दुखाइ, आफ्नो भोगाईलाई चाहिँ मेटाउने एउटा चौतारी बनोस्। विभिन्न सञ्चार माध्यममा कार्यरत रहेका विभिन्न साथीहरू अहिले देखिरहँदा हेरिरहँदाखेरि चाहिँ अरूको समस्याका लागि बोल्ने पत्रकार साथीहरू आज आफै समस्यामा परेको मैले कता कता अनुभव गरेको छु। न्यूनतम पारिश्रमिकका कुराहरू र त्यो पत्रकारिता गरिरहँदाखेरि त्यो व्यावसायिक एउटा पत्रकार एउटा समाचार सङ्कलनका क्षेत्रमा हुने विभिन्न दुर्व्यवहारहरू लगायतका विषयहरूमा चाहिँ प्रेस चौतारीले बुलन्द आवाज निर्माण गरोस् र बुलन्द आवाज बोलोस्। अरूका दबिएका आवाजहरूलाई उकास्नका लागि सञ्चार माध्यममा गराइरहने साथीहरू आफ्ना अधिकारहरू हनन भइरहँदा ती साथीहरूका पीडमर्कामा प्रेस चौतारीले आवाज उठाओस्। राज्यले तोकेका न्यूनतम मापदण्ड र न्यूनतम सेवा सुविधा आफ्ना साथीहरूलाई त्यो सञ्चार क्षेत्रमा काम गर्ने साथीहरू अधिवेशनमा बोलाएर शुभकामना दिने अवसर सिर्जना गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगति र सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
विभिन्न खालका घटनाहरूलाई उजागर गर्दै ती पीडितहरूलाई न्याय दिलाउन सक्ने सम्मका कार्यहरू पनि पत्रकार जगतबाट भइरहेका छन्। अस्ति मात्रै अघि हाम्रो मेनुकाजीले भन्नुभयो ढकारीको घटना, जो विभत्स घटना थियो ती घटनाको बारेमा प्रत्यक्ष रूपमा त्यो अनकन्टार भूगोलमै गएर पनि उहाँहरूले समाचार सम्प्रेषण गर्नुभयो। त्यस्तै थुप्रै मदिरा नियन्त्रणको सवालमा होस्, छाउपडी कुप्रथाको विरुद्धमा होस्, अर्थात् थुप्रै सुत्केरी महिलाहरू दिदीबहिनीहरू चाहिने का विभिन्न खालका घटनामा त्यो सुत्केरी घरमै भएका मृत्युका घटनाहरू हुन्, अर्थात् बाल बालिकाहरूको चाहिँ संरक्षणको क्षेत्रमा होस्, यहाँहरूले आफ्ना पत्रकारिताका मार्फतबाट खेल्नुभएको भूमिका कसैको नजरबाट पनि छिप्न सक्दैन। तर म एउटा कुरा निवेदन गर्न चाहन्छु, पत्रकार जगतलाई राज्यको चौथो अङ्गको रूपमा लिइन्छ, तर कतिपय अवस्थामा व्यावसायिक पत्रकार त होइनन्, तर धेरै पत्रकार, केही पत्रकारहरूबाट चाहिने पत्रकारहरूको चाहिने आफै अपमान हुने कामहरू पनि भइरहेका छन् र भन्छन् पीठ पत्रकारिता, त्यस्तो खालको कुराहरू पनि कहीँ कतै देखिन्छ। यस्तो कुरामा सायद हाम्रो अछाम जिल्लामा त्यस्तो छैन होला र एकदमै ब्ल्याकमेलिङ गरेर अलिकति चाहिँ तर्साएर भए पनि केही कुराहरू लेख्ने र आफ्नो चाहिने दुलो सोझ्याउने कामहरू पनि कतिपय अवस्थामा देखिएका छन्। त्यसले गर्दाखेरि यो खालको पनि अछाममा त्यस्तो नहोस् भन्ने खालको कुराहरू म निवेदन गर्न चाहन्छु। मलाई के लाग्छ भन्दाखेरि चाहे अछामको होस्, चाहे बाजुराको होस्, चाहे दुर्गम क्षेत्रको पत्रकारहरू भए पनि उनीहरूमा क्वालिटी चाहिँ हुनुपर्छ। यदि क्वालिटी भएन भने सायद पत्रकार भएर मात्रै हुँदैन, क्वालिटी भएन भने वकिल भएर मात्रै पनि हुँदैन, क्वालिटी भएन भने शिक्षक भएर मात्रै हुँदैन, डाक्टर भएर मात्रै पढेर लेखेर म छु भन्न मात्रै हुँदैन। म पेसा गरिरहेको छु, मलाई अब त्यस्तो खालको कुनै केही पनि छैन, अनि चाहिँ मैले वकिल भयो हुँ भन्न मात्रै त्यो कुराहरू हुन सक्दैन। त्यसैले गर्दाखेरि हरेक न्युजहरू यस्तो हट न्युज बन्नु पर्यो जो चाहिँ सिधै ठिक ठाउँमा पुग्नु पर्दछ। पत्रकार साथीहरूले लेखेका र बोलेका कुराहरूले, सञ्चार माध्यममा बजाइएका समाचारहरूले समाजको परिवर्तन त हुन्छ, पीडितहरूको न्याय पनि हुनसक्छ, तर कतिपय अवस्थामा कहिलेकाहीँ फेक न्युजहरू गइदिँदाखेरि वास्तवमा न्याय पर्ने ठाउँमा अन्याय पनि भइदिन्छ। यतातिर पनि यहाँहरूले ध्यान दिनुपर्नेछ भन्ने खालको म अनुरोध गर्न चाहन्छु। बादल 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 आयो, अब चाहिँ बादल आयो भन्दै थियो है, अब यो बादलले के गर्छ के गर्छ भन्ने थियो। एउटा हिजो त्यो न्युजले त्यो बादल फिटाइदिएको छ कि 20औं वर्षसम्म यो हाम्रो हिंसा होइन, सशस्त्र द्वन्द्व हो भन्ने कुराहरू जुन भनेको थियो, उहाँका आएका उति बेलाका कमान्डरले नै यो हिंसा हो भनिसकेपछि मलाई लाग्छ त्यो बादल फाटेको जस्तो लाग्छ। यो नेपालमा मानवाधिकारको क्षेत्रमा र सशस्त्र द्वन्द्वको बेलामा चाहिँ नेपाली जनताहरूमाथि भएका जुन अन्याय अत्याचार थिए, त्यो हिंसा भन्ने धेरै मान्छेको, धेरै मानवाधिकार कर्मीहरूको, धेरै पत्रकारहरूको त्यो धारणा थियो। तर आज साँच्चै भन्ने हो भने अब त्यो कुराहरू पनि मलाई लाग्छ त्यो हिंसा नै हो भन्ने खालको कुराहरू गर्नु हो। यस्ता खालका न्युजहरू, हट न्युजहरू बज्नुपर्दछ, हट टच हुनुपर्दछ, तब मात्र पत्रकारिता गरेको साध्य हुन्छ। र पत्रकारहरूले पनि आफ्नो लेखेका कलमहरू र बोलेका आवाजहरू सुन्दाखेरि र लेख्दाखेरि पनि उसको शिर उच्च होस् भन्ने खालको हामीले लाग्नुपर्छ। त्यसैले गर्दाखेरि म यति मात्रै भन्छु, हरेक व्यक्ति अहिलेको अवस्थामा चाहिँ क्वालिफाइड हुनैपर्छ, योग्य हुनैपर्दछ, आफ्नो क्षेत्रमा क्षमतावान हुनैपर्दछ। त्यसो भएको कारणले मात्रै हाम्रो समाजमा परिवर्तन आउन सक्छ र स्वयं आफूमा पनि परिवर्तन आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै भन्न चाहन्न। अब यति कुराहरू राखेँ। यहाँ साथीहरूलाई सायद अब त्यस्तो खालको कसैलाई पनि अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन। म त जे देखेँ त्यही बोल्छु है। अब हामी जति कुराहरू गरे पनि यो छोटो समयमा एउटा अछाम जिल्लामा एउटा महिला बालिका सानो उमेरबाट चाहिँ पत्रकार सुरु गरेको मेनुकाजीलाई त म मुक्त कण्ठले उहाँको चाहिँ प्रशंसा गर्न चाहन्छु। किन भन्दाखेरि पत्रकार महासङ्घ, पत्रकार एउटा उहाँको आफ्नो सङ्गठनको केन्द्रीय सचिव हेर्नुहोस् त महिला, अनि हरेक न्युजहरू उहाँले बजाउँदाखेरि लेख्दाखेरि त्यो सिधै चाहिँ राज्यले सुन्नुपर्ने अवस्था छ। मेरो भनाइ यी सबै कुराहरूमा यस्तो खालको क्वालिटी होस्, अरू साथीहरूमा पनि त्यो जाओस्। मैले अरूलाई केही पनि होइन भन्नु खोजिरहेन फेरि है, सबैको छ, तर उहाँ जतिको नहुन सके पनि केही कुराहरू अलिक खोज अनुसन्धान होइन, खोजमूलक पत्रकारिताहरू गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने खालको राख्न चाहन्छु। र अर्को कुरा, अब अहिले यी पत्रकारहरू पनि, हाम्रा पत्रकारका सङ्गठनहरू पनि सिधै चाहिँ अब यो पार्टीका भइसके, पार्टीका जस्ता भयो कि। अब यो पार्टीका त हुन्, भातृ सङ्गठन हुन्, तर यसलाई पनि अलिकति चाहिँ वास्तवमा भन्नुपर्दाखेरि पार्टीकै गुणगान गाउने मात्रै भन्दा पनि अलिकति जनताको लेभलबाट पनि सोचिदिने होइन, जनताको आकाङ्क्षा बुझेर यी कुराहरूलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने खालको कुरा राख्न चाहन्छु। र अन्तमा यसरी हामीलाई बोलाएर दुई चारवटा शुभकामनाका सन्देशहरू, मन्तव्यहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा चौतारीलाई, प्रेस चौतारी नेपाललाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो छैटौँ जिल्ला अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अघि मेनुकाजीबाटै मैले उहाँले भनेको कुराबाट सुरु गर्न चाहन्छु। हामीले पत्रकारितामा निराशाका कुरा र भ्युज बढाउने कुरा मात्रै बढी गर्न थाल्यौँ। अलिकति सम्भावनाका कुरा गरौँ, अलिकति आशाका कुरा गरौँ, अलिकति अवसरका कुरा गरौँ भन्ने पनि हो। पत्रकारको ट्रेन, पत्रकारिताको ट्रेन बदलौँ। मलाई उहाँ निकै माथि हुनुहुन्छ राजनीतिमा, नाम लिएर मैले उहाँलाई भनौँ न त्यो प्रकारले सम्बोधन गर्न अथवा भन्न खोजेको होइन। कमरेड भीम रावल हाम्रै पार्टीको पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो, अछाम आउनुभयो, आफ्नो राजनीतिक गतिविधि बढाउनुभयो, पार्टीको निष्कासनपछि आफ्ना केही गुनासाहरू, आक्रोशहरू, छटपटीहरू पनि पोख्नुभयो। तर ती पोख्दै गर्दा पत्रकारका प्राथमिकताका विषय उहाँसँग मात्रै केन्द्रित भए, तर उहाँपछि लाग्ने जिन्दाबाद र मुर्दाबादसँग जोडिने मान्छेसँग मात्रै जोडिएर हामीले पत्रकारिता गऱ्यौँ। तर उनको जीवनशैलीलाई कहिल्यै बोकेनौँ, उनीहरूको वास्तविकता कहिल्यै बुझेर पत्रकारिताको लेखनीमा हामीले समेट्न सकेनौँ भने सायद समाज जहाँ छ त्यहीँ हुन्छ, हामी जिन्दाबाद र मुर्दाबादसँग मात्रै जोडिन्छौँ। त्यसैले यो प्रकारको स्तरीयता पत्रकारितामा हुन जरुरी छ जस्तो लाग्दछ। अछामसँग थुप्रै सम्भावना छन्, थुप्रै आशाहरू छन्। अछामले राज्यको ठुलो जनशक्ति जस्तो लाग्छ, निकै माथिको संरचनामा अथवा राज्यको माथिल्लो संरचनामा अछामको जनशक्ति जोडिन्छ, यहाँको उत्पादन जोडिन्छ, यहाँको आयस्रोत जोडिन्छ र यहाँका सम्भावनाहरू जोडिन्छन्। ती कुराहरूलाई कहिले हामीले बोल्ने, कहिलेकाहीँ हामी भनिदिन सक्छौँ नि त, भीमराव दुईचोटि त ठुलै मन्त्रालय उपप्रधान सहितको पनि स्थानमा आसीन हुनुभयो, फेरि उहाँ गइसकेपछि मात्रै आक्रोश होइन, तर सेती लोकमार्गका लागि त ठोस योजना र बजेट कहिले भन्नु भएन नि त, होइन? 5 पटक लोकेन्द्र बहादुर चन्दले लाग्छ 2034 सालमा सेती लोकमार्गको आफू प्रधानमन्त्री हुँदै गर्दा अवधारणा सुरु गर्नुभयो। माधव नेपाल प्रधानमन्त्री हुँदा 66-67 सालमा यो कुरा सुरुवात भयो। त्योभन्दा पछिको अङ्कगणित हेर्दा पनि हामी दुईचोटि त अछामले हामीले हाम्रो पार्टीबाट अहिले बाहिरिनुभएका अथवा बाहिर राखिएका नेता कमरेडलाई पनि त त्यो ठाउँमा पुगाएका थियौँ। हामीले तराई जोड्न, तराई र पहाड जोड्न अथवा त्रिदेशीय सडकको यो महत्त्वलाई अलिकति माथि पुर्याउनका लागि पनि त उहाँको योगदान भइदिए हुन्थ्यो भन्ने मैले एउटा मात्रै योजनाको प्रसङ्ग निकालेको हो, यो अन्यथा नजाओस्। फेरि पनि मैले अनुरोध गरेँ, यी सम्भावनासँग अछामलाई अथवा अछामको पत्रकारितालाई जोड्यौँ भने अलि हामी फरक तरिकाले स्थापित हुन सक्छौँ भन्ने कुरा मैले अनुरोध गरेँ। यति कुरामा अछामको पत्रकारिता अलिकति अब्बल हुन सकोस्, प्रेस चौतारीले त्यसको अगुवाई गर्न सकोस्, हामीसँग जोडिएका सबै साथीहरू, प्रेस चौतारीको छातामुनि अटाएका सबै लेखन गर्ने साथीहरू हाम्रो मात्रै भूमिका अलिक बढी अथवा प्रभावकारी बनाउन सक्यौँ भने अरू सङ्गठनलाई पनि सशक्त बनाइदिन सक्छौँ। अरू सङ्गठनलाई पनि हामी पत्रकार महासङ्घमा अघि मेनुकाजीलाई फेरि नाम लिएर मैले भने, उहाँले सबैसँग यात्रामा हिँड्दै गर्दा को चौतारी, को सेन्टर, को समाजवादी र को युनियन, हामी कोही छुटिँदैनौँ। लेखनीमा, हाम्रो कलममा, हाम्रो व्यावसायिकतामा, हाम्रो पत्रकारिताको धर्ममा चाहिँ त्यो रङ्ग देखिनु हुँदैन। त्यो हामी सबैको प्रष्ट मान्यता त्यही हुनपर्दछ। पहिलो कुरा हामी पत्रकार हौँ, पत्रकारको काम लेख्नु हो। लेख्नु भनेको पत्रकारलाई रचनात्मक प्रतिपक्षको भूमिकाले राज्यलाई माथि राखेर हामीले राज्यको वृद्धि विकासमा, समृद्धिमा, सुशासनमा चाहिँ हामीले कलम चलाउनु हो जस्तो लाग्दछ। यहीँ हामी अछाम के अरे भारतमा हेर्दाखेरि भारतीय मिडियाहरूले भारतीय सरकारको पक्षधरताको बारेमा बोलिरहेको, राष्ट्रियताको बारेमा बोलिरहेको कुरा कति धेरै जोरदारका साथ सुनिरहेका हुन्छौँ। तर हामी जसरी पनि भ्युज बढाउनु छ, नकारात्मकतालाई अलि बढावा दिनु छ, हामीले साना साना कुराहरूलाई कसका श्रीमान श्रीमतीको झगडा भयो, कसले अर्को बिहे गर्यो अथवा कसले के गर्यो, यी बाहेक हामीले अरू कुरालाई बढावा नदिएको जस्तो लाग्छ। त्यो कुरामा अलिकति सोचौँ। प्रेस चौतारीको अबको यो महाधिवेशनमा हाम्रो प्रदेशको अधिवेशन र जिल्लाको अधिवेशनले यी विषयमा ठोस एजेन्डा योजनाहरू बनाउन सकोस्, त्यसका लागि हामी सबै लाग्नुपर्दछ भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले बयालपा।
को सन्दर्भमा क्रियाशील 16-17वटा जनसङ्गठनहरू गठन भएर क्रियाशील छन्। त्यसका नियमित अधिवेशनहरू कुन कुन जनसङ्गठनले गर्यो भन्दा मलाई लाग्छ हाम्रो पार्टीको 8औं जिल्ला अधिवेशन लगत्तै यही पल्तिरको होटल दरबारमा तपाईँहरूको 5औं जिल्ला अधिवेशन भएको थियो। आफ्नो समय सीमाभित्रै अधिवेशन मार्फत तपाईँहरू नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ। सम्भवतः समय सीमाभित्रै अधिवेशन गर्ने यो जनसङ्गठनहरूमध्येको पहिलो प्रेस चौतारी नेपाल जिल्ला शाखा अछाम हो भन्ने हामीलाई अनुभूति भएको छ, लागेको छ। म प्रेस चौतारीका साथीहरूलाई, नेता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब प्रेस चौतारीले के गर्ने, तपाईँहरूले चलाएको कलमले दूरदराजका गाउँ बस्तीको पीडामा बसेका आम मान्छेको भावना बोक्छ कि बोक्दैन, तपाईँहरूको कलम त्यसमा चल्छ कि चल्दैन, त्यसका सन्दर्भमा तपाईँहरूले पत्रकार साथीहरूले, मित्रहरूले थुप्रै कुरा राखिसक्नु भएको छ। म त्यतातिर जान चाहन्न। म यति मात्र भन्न चाहन्छु, प्रेस चौतारी नेपाल खास गरी तपाईँहरूले कलम चलाएर, श्रमजीवी पत्रकारहरूले कलम चलाएर जीविकोपार्जन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, पत्रकारहरूलाई राज्यले हेर्ने दृष्टिकोण के छ, तपाईँहरूले चलाएर आफ्नो जीविकोपार्जन गर्छु, म आधारभूत तहका समुदायको, पीडामा परेका समुदायको, खास गरी मुलुकको समृद्धिसँग जोडिएर आफ्नो कलम चलाउँछु भन्दा मैले थुप्रै पत्रकार साथीहरूलाई अनौपचारिक रूपमा तपाईँहरूका गुनासाहरू सुनेको छु र हामीले देखेका पनि छौँ। समाचार माध्यमहरूमा, सञ्चार माध्यमहरूमा विभिन्न प्रकारका समाचार आउँछन्, त्यसका टिकट टिप्पणी हुने गर्छन्। कहिलेकाहीँ पत्रकार साथीहरूकै बिचमा विभिन्न खालका दोहोरीहरू पनि चलिरहेको हामीले देखिरहेका छौँ। म भन्न चाहन्छु, खास गरी सत्य तथ्य समाचार साँच्चीकै हामीले आम समुदायको बिचमा प्रवाह गर्छौँ कि गर्दैनौँ।
हो, राजनीतिक आस्थाका हिसाबले प्रेस चौतारी नेपाल हाम्रो पार्टी सम्बद्ध एउटा जनसङ्गठन हो। यद्यपि प्रेस चौतारीसँग सम्बद्ध पत्रकारले स्वतन्त्र निष्पक्ष ढङ्गले समुदायको हितमा, समाजको परिवर्तनको लागि, समाजको रूपान्तरणको लागि निष्पक्ष ढङ्गले कलम चलाउँछ कि चलाउँदैन, समुदायले हेर्ने त्यो। त्यसकारण सबभन्दा पहिले त्यता जिम्मेवारी हुनुपर्छ, म स्मरण गराउन चाहन्छु। आज हामी जहाँ यो क्षेत्रमा लागिरहेका छौँ, तपाईँहरूका समाचार माध्यमहरू जिल्लाको समग्र विकासका लागि, खास गरी यो अछाम जिल्लाको विकास निर्माणका कुराहरू अघि प्रश्न उठेका छन् कतिपय, त्यसलाई साँच्चीकै राज्यको नीति निर्माण तहमा पुगेका मान्छेहरूको ध्यान आकृष्ट गर्ने गरिकन हाम्रा समाचारहरू प्रमुख समाचारका चाहिँ अंश बन्न पाएका छन् कि छैनन्? मलाई लाग्छ तपाईँहरूले विभिन्न कालखण्डमा त्यो गर्नुभएको छ। यसका लागि तपाईँहरूले जो जसले जहाँ जहाँबाट गर्नुभएको छ धन्यवादको पात्र हुनुहुन्छ। यद्यपि अछामको पत्रकारिता क्षेत्रमा संलग्न मान्छेहरू अब्बल हुनुहुन्छ, योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, जो जहाँ भए पनि राम्रो कलम चलाउनुहुन्छ भन्ने आम सन्देश प्रवाह गर्नु पनि छ। त्यसकारण त्यतातर्फ तपाईँहरू साँच्चीकै अग्रसर हुनुहोस्, त्यसका लागि शुभकामना दिन चाहन्छु। र यो प्रेस चौतारीको छैटौँ जिल्ला अधिवेशन भइरहँदा अघि हाम्रो केन्द्रीय सदस्य नेता जानुभएको छ, महत्त्वपूर्ण कुरा राखेर पार्टीले 3 महिने वडा केन्द्रित अभियान सञ्चालन गरेको छ। हामीले जिल्लामा सञ्चालन गर्दैछौँ। मङ्गलसेन नगर कमिटीको बैठक अहिले सुचारू भइरहेको छ, त्यता पनि जानुपर्नेछ। हाम्रो प्रमुख अतिथि कमिटी पनि त्यहाँ जानुपर्नेछ। त्यसो भएको भएर धेरै लामो समय उद्घाटन सत्रमा म तपाईँहरूको राख्न चाहन्न। खास गरी हाम्रो पार्टीको यो जनसङ्गठन हेर्ने पार्टी जनसङ्गठन समन्वय संयन्त्र छ। खास गरी हामीले यो जनसङ्गठन समन्वय संयन्त्रलाई यो त एक किसिमले पत्रकारिता क्षेत्रलाई प्रतिनिधित्व गर्ने भएको भएर यस्तो छैन। यद्यपि खास गरी हाम्रो जनसङ्गठनमा के अरे आबद्ध गर्ने मान्छेहरू गैर पार्टी सदस्यहरूलाई पार्टी के अरे जनसङ्गठनमा सहभागी गराउने, उनीहरूलाई सदस्यता प्रदान गर्ने अनि उनीहरूलाई राजनीतिक वैचारिक हिसाबले प्रशिक्षित गर्ने, पार्टीको सदस्यता प्रदान गर्ने र क्रियाशील बनाउने। हामी कहाँ एउटा के रूप भएको छ भने पार्टीको केन्द्रीय कमिटीको सदस्य हुने र कुनै पनि कुनै एक जनसङ्गठनको केन्द्रीय अध्यक्ष, महासचिव अथवा केन्द्रीय कमिटी पनि हुने भनेको पार्टीको महत्त्वपूर्ण जिम्मेवारी पनि छ। यस एक हिसाबले कमिटीको कार्यकारी भूमिकाका हिसाबले पार्टीको केन्द्रीय कमिटी यत्तिकै कार्यकारी हो, तर जनसङ्गठन समन्वय संयन्त्रको निर्देशनमा एकदम स्पष्ट के छ भने एउटै व्यक्ति दुईवटा जनसङ्गठनको कार्यकारी भूमिकामा बस्न नपाइने भनेको छ। त्यसकारण अब मलाई लाग्छ के अरे अछामको प्रेस चौतारीमा आबद्ध पत्रकार साथीहरू त त्यसो हुनुहुन्न। यद्यपि यहाँको आवश्यकतालाई हेरेर यो कमिटीलाई चलायमान गतिशील बनाउने ध्येयका साथ तपाईँहरूले त्यो कुरालाई ख्याल गरेर यहाँको वस्तुगत स्थितिलाई ध्यानमा राखेर अछामको प्रेस चौतारी नेपालको जिल्ला शाखा जिल्ला कमिटी कसरी चलायमान गतिशील बनाउन सकिन्छ भन्ने सन्दर्भमा तपाईँहरू बिचमा बसेर अत्यन्तै हार्दिकताका साथ नयाँ नेतृत्व चयन गर्नुहुनेछ। त्यसमा पार्टीको केही पनि छैन। हामीले यो वा त्यो व्यक्ति भनेर तपाईँहरूलाई विभाजित गर्ने पक्षमा छैन। तपाईँहरूले बसेर बनाएको जे खाका हो त्यसलाई हामीले अनुमोदन गर्छौँ, पार्टीले अनुमोदन गर्छ। यसमा पार्टीको छुट्टै केही छैन। पत्रकार साथीहरू अत्यन्तै हार्दिकताका साथ एकमना एकताका साथ प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामको छैटौँ अधिवेशनले एकदम हार्दिकताका साथ सर्वसम्मत ढङ्गले एउटा नेतृत्व चयन गर्यो भन्ने सन्देश प्रवाह गर्न सफल होस्। म पार्टीको तर्फबाट, मेरो आफ्नो तर्फबाट यही शुभकामना दिन्छु र आफ्नो।
बोल्ने मन थियो तर समय अभावले पाइनँ। म के भन्न चाहन्छु भने अब यो प्रेस चौतारीलाई नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले नेकपा एमालेसित सम्बन्धित विभिन्न पेसा व्यवसाय गर्ने मान्छेहरूले यसको व्यावसायिकतामा टेवा दिने कि नदिने? मलाई लाग्छ दिनुपर्छ। आवाज, पत्रकार भनेको समाजको आँखा हो, पत्रकार भनेको समाजको कान हो, पत्रकार भनेको समाजको आवाज हो। तपाईहरूले समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचारहरूलाई देख्न सक्नुपर्छ। त्यति मात्र होइन, समाजका राम्रा पक्षहरूलाई पनि देख्न सक्नुपर्छ र त्यसलाई उजागर गरिदिनुपर्छ, ताकि तपाईहरूको कलमले, तपाईहरूको रेडियोले, तपाईको सोसियल मिडियाले समाज सूचित हुन पाओस् र समाज रूपान्तरण हुन पाओस्। त्यति मात्र होइन, तपाईहरूले लेख्ने कलमले समाजमा भएको अन्याय, अत्याचार, कुरीति, कुसंस्कारहरूको अन्त्य होस्। त्यसो हुँदाखेरि साथीहरू, समाज रूपान्तरणमा तपाईहरूको महत्त्वपूर्ण भूमिका छ। प्रेस चौतारी नेपाल समृद्ध नेपाल, सुखी नेपाली बनाउने महान यात्रामा अग्रभागमा तपाईहरूको भूमिकाले अदा गर्नुपर्ने छ। यो समृद्ध नेपाल, सुखी नेपाली यो समाजवादको लक्ष्य हो। समाजवादी समाज निर्माण गर्ने लक्ष्यमा पत्रकारहरूको कलम चलेन भने त्यो यात्रा अधुरो रहने खतरा छ। त्यसैले त्यसमा पनि तपाईहरूको महत्त्वपूर्ण कलम चल्नेछ भन्ने मैले ठानेको छु। अन्तमा म एउटा कुरा भन्न चाहन्छु, यो एआईको युग हो। आर्टिफिसियल इन्टेलिजेन्स हरेक क्षेत्रमा यसको प्रयोग हुँदैछ। तपाईँ पत्रकार साथीहरू अहिलेको पहिलो चरणमा तपाईँहरू एआईलाई पत्रकारिता क्षेत्रमा के कति कसरी सदुपयोग गर्न सकिन्छ त्यो बारेमा अध्ययन अनुसन्धान गर्नुहोस् र एआईको युग सुहाउँदो पत्रकारितालाई अगाडि बढाउनुहोस्। यस्तो गर्न सक्नुभयो भने हाम्रो पत्रकारिताले फड्को मार्न सक्छ, समय सुहाउँदो हाम्रो पत्रकारिता हुन सक्छ। यति कुराहरू राख्दै प्रमुख अतिथिज्यूले मेरो चिया खाउन्जेलसम्म तपाईँको समय छ भन्नुभएको छ। मलाई लाग्छ उहाँले पनि चिया खाइसक्नु भएको छ, मैले पनि आफ्ना विचारहरू राखिसकेँ भन्दै अन्तमा यो अधिवेशनबाट एउटा सक्षम पत्रकार, निडर पत्रकार, निष्पक्ष पत्रकार, नैतिकवान पत्रकारको पहिचान दिने खालको नेतृत्व चयन होस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
अर्ध पत्रकार म आफूलाई भन्न सक्छु। किन भन्नुहुन्छ भने 2055-56 सालतिर कतिपय तपाईँ पत्रकारहरूको त जन्म भएको थियो कि थिएन। मैले पहिलो मेरो आर्टिकल कान्तिपुरमा लेखेको थिएँ मैले 55-56मा है, पहिलो आर्टिकल। मलाई लाग्छ त्यो बेला कान्तिपुरमा स्थान पाउनु दुर्लभै हुन्थ्यो, कान्तिपुरको भाव त्यति राम्रो छ त्यतिखेर है। यो पत्रकारको सङ्गतले गर्दाखेरि पूर्ण पत्रकार आफूलाई भन्न सक्ने मसँग आधार नभए तापनि जो अर्ध पत्रकार छु मैले भने त्यसमा एक दुईवटा कुरा भन्न चाहन्छु। अघि मङ्गलसेन नगरपालिका मेयर साहबले हाँसो ठट्टा गर्दै थिए कि तल पार्टी अफिसमा बस्दाखेरि मलाई त्यो प्रसङ्ग यहीँ भन्ने सेयर गर्ने मन लागेर सेयर गर्न चाहन्छु। एक जुम्लाको मित्र कर्मचारी साफेमा आएर रहेछ, ट्रान्सफर भएर स्वास्थ्य शाखा कर्मचारी रहेछन्। ल फलाना तपाईँ यो काम गर्नुहोस् भनेर रहेछ, म हक्दैन भनेर रहेछ उसले, म हक्दैन भनेर रहेछ। यसको तात्पर्य म सक्दैन भन्न खोज्नु भयो होला उहाँले। यो मान्छे बिमारी रहेछ भनिकन त्यसलाई चाहिँ नि पेट चल्ने औषधि दियो रहेछ कि है। अझ यो काम गर भनेर रहेछ, फेरि म हक्दैन बिचरा, म हक्दैन भन्नु रहेछ है। फेरि अर्को दुई डोज भएर आइदिएको रहेछ त्यसलाई, फेरि गर काम गर्ने रहेछ। ऊ त अब के बिचरा के हक्दा, म त बिस्तारामा हग्ने हो भन्ने रहेछ। यो के हो भनेपछि हजुरको होइन, कै गाउँको बोली कै गाउँको गाली भन्छ नि त। पत्रकारले पनि यहाँनिर अलिकति बुद्धि पुर्याउनु भनेपछि अर्थको अनर्थ कसरी लाग्न जान्छ हेर्नुहोस् है। एउटा मिडियामा एउटा न्युज आयो के गरिबी निवारणको खाका भनेर, जो अघि मैले भने त्यो लिसनिङ एरर हो कि पत्रकारितामा यसलाई लिसनिङ एरर भन्छ। तपाईँहरूले सिकाउनु पऱ्यो भने फेरि मलाई डर लाग्छ कि होइन, तपाईँहरू एकदम चौथो अङ्ग, हाम्रो अङ्ग भङ्ग भइसक्यो फेरि नेताहरूको, फेरि है तपाईँहरूको अगाडि बोल्नु बडा डर लाग्छ मलाई। अनि त्यो अघिको भने लिसनिङ एरर, अब अर्को एररमा जाउँ होइन। गरिबी निवारणको खाका भनेर एउटा न्युज बनाउनु पर्ने ठाउँमा त्यो के लेखिएर आयो भने छापेर गरिबी निवारणको डाँका भनेर। अब हेर्नुहोस्, गरिबी निवारणको डाँका भनेर आइदियो रहेछ, हेर्नुहोस् है, होइन? अब यो के भयो त? ह्युमन एरर भयो, प्रिन्टिङ एरर भयो, होइन? भयो नि त, यो त हुन त भयो। एक एकदमै जल्लो बल्लो उदाहरण दिन्छु। आजभन्दा 8-10 वर्ष अगाडि मेरो सामनेकै कुरा हो, धनगढीको कुरा। एउटा मोफसलको पत्रिकामा हेडलाइनमा यस्तो न्युज भएर छापेर आयो कि त्यो म तपाईँलाई भन्नै सक्दैन। कतिपय त त्यो पत्र प्रेसले त्यो पछि फिर्ता माग्दै गयो, कहाँ कति दिन सक्ने बाँडिसकेका थिए हकरहरूले पत्र आएको, यस्तो न्युज आयो कि त्यो शब्द म भन्नै सक्दैन, हेर्नुहोस् है। अब कहिलेकाहीँ human error, listening error, printing error, होइन, बिहेभियर एरर पनि हुन्छ कि। अब अर्को सबैभन्दा डरलाग्दो एरर के हो जस्तो लाग्छ भने मलाई है, बाइसनेस एरर। अब तपाईँ म एमालेको छु, प्रेस अथारीका साथी हुनुहुन्छ, झबड बोराले नराम्रै भने पनि राम्रै भनेर उचालिदिने, होइन, लेखिदिने है। त्यही कोही अब प्रेस सेन्टरका छैन भनेपछि त्यसलाई अर्को एङ्गलले लेखिदिने, कोही अर्को छैन भने कोही अर्को एङ्गलले लेखिदिने। त्यो बाइसनेस एरर भनेको धेरै अप्ठ्यारो, त्योतर्फ तपाईँहरू सचेत रहनुहोला, यो आग्रह गर्न चाहन्छु। अघि मेनका बहिनीले पनि भन्नुभएको छ राम्रै कुरा। अब मेनका बहिनीले त हाम्रै स्थान लागि भइसक्यो, नेताहरूको पनि जारी जाने अवस्थामा त यहाँ त यति राम्रो वक्ता भन्नु भइसक्नु भएको रहेछ उहाँ। गर्व छ बहिनीलाई, बहिनीप्रति म उहाँलाई सानैदेखि चिन्छु म। अनि उहाँको प्रशंसा यहाँ म गर्न चाहँदैन। मलाई यति मात्रै भन्नु के भन्नु छ भने तपाईँले धेरै मिहिनेत गर्नुभएको छ यो क्षेत्रमा, अझै तपाईँले मिहिनेत गर्नुपर्ने बाँकी छ भन्ने तपाईँलाई सुझाव दिन चाहन्छु। अछाम र नेपाल होइन, तपाईँ साउथ एसियामा आफ्नो नाम कमाउनु, साउथ एसिया पेसिफिकमा के अरे वर्ल्डमै कमला हुनुहुन्छ, कमलाको छेउमा बसेकी अर्की बहिनीको हुनुहुन्छ, उहाँलाई त म नाम पनि चिन्दैन है। अझ तपाईँले मिहिनेत गर्नुपर्ने छ बहिनी। तपाईँ कसैले फुसफुसायो भनेपछि चना झारमा नचढ्नु होला, मिहिनेत गर्नु अझै बाँकी छ। तपाईँको उमेर पनि छ, स्पेस पनि छ र एक्सपर्टिजम पनि छ, त्यतातर्फ तपाईँ कन्सन्ट्रेट गर्नु होला भन्ने तपाईँलाई म अनुरोध गर्न चाहन्छु है। अब मैले एररको, बाइसनेसको एररको पनि कुरा गरेँ। यो मैले किन भन्न खोजेँ भने रामबहादुर थापाको बादलको हिजोको प्रसङ्ग, म धेरै फेसबुकमा बढी चढी नलेख्ने मान्छे, म आफूलाई अलिकता संयमित राख्छु जहिले पनि। मैले नेपालगञ्जबाट काठमाडौँ आएँ, काठमाडौँबाट आइसकेपछि यता सुर्खेतबाट उहाँलाई मैले यहाँ ल्याइसकेपछि सुर्खेतको गुराउँसे भन्ने ठाउँमा खाना खायौँ। त्यहाँबाट मैले एउटा मेसेज पोस्ट गरेँ फेसबुकमा, रामबहादुर थापा बादल आउँदै हिंसा गर्नुपर्ने बाध्यता आइलाग्छ त्यो जनयुद्धमा पनि। कसैलाई सामान्यले मार्नु पऱ्यो, कुन ऐनमा लेखेको छ मार्नुपर्ने, कानुनमा पनि कारवाही हुनु पऱ्यो नि त। त्यसो भएपछि त त्यो हिंसा नि त मारेको, हिंसा पनि एक जनयुद्धको अभिन्न अङ्ग हो भन्न उहाँले त्यो खोज्नु भएको हो। तर लेख्ने मान्छेलाई के भन्नु उयो म हक्दैन म हक्दैन भने जस्तै गरेर अब त्यहाँ के आइदियो भनेपछिमा उहाँले जनयुद्धलाई हिंसा भनेर भन्यो भन्ने कुराहरू उहाँले चाहिँ यसरी पत्र पत्रिकामा आयो। त्यसैले कहिलेकाहीँ साथीहरू होइन, सब्जेक्टको स्पिरिट, विषयवस्तुको स्पिरिट है, र अनि विषयवस्तुको सन्दर्भ, कन्टेक्स्ट भन्छ अङ्ग्रेजीमा, कन्टेक्स्ट होइन, त्यो हामीले बुझ्नुपर्ने हुन्छ कि। यदि त्यो भएन भने सिङ्गल एउटा वर्डले पनि पत्रकारले नायकलाई नालायक पनि बनाइदिन्छ र नालायकलाई लायक पनि बनाइदिन्छ। हेर्नुहोस् यता।